अमेरिका फर्किए धुर्मुस, आवाज बेवारिसे भएको दुखेसो, मन निकै भारी भएको छ, ओठ कापेका छन्, आँखा रसाएका छन्, तर हृदयको कुनै कुनामा आशा अझै बाँकी छ। कुनै दिन राज्यले सम्झिनेछ, समयले सत्य बोल्नेछ। यो शब्द अमेरिका फर्किनु अघि सीताराम कटेल धुर्मुसले लेखेका हुन्। कलाकार धुर्मुसले नेपाल बसाइको 2 महिनामा अथक प्रयास गर्दा पनि चितवनको रङ्गशालालाई विनियोजित बजेट फ्रिज पारिएको तर ऋण मुक्त हुन नसकिएको भन्दै अमेरिका फर्किएका छन्। सामाजिक सञ्जालमा भावुक स्ट्याटस लेख्दै उनले आशा भने जीवितै रहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, यो पटक त 100% न्याय पाउनेछौँ, आफ्नै माटोमा दुःख सुख साट्नेछौँ र पहिले जस्तै फेरि हजुरहरूलाई हँसाउनेछौँ भन्ने ठूलो सपना बोकेर छोरीसहित मातृभूमि फर्किएको थिएँ, तर प्रयास असफल भयो। 2 महिना अथक प्रयास गरे, राज्यका ढोका ढोका पुगे, न्यायको आशामा राज्यलाई गुहारे, तर न राज्यले आवाज सुन्यो न त आफ्नो पीडा मन खोलेर सुनाउने अवसर नै पाए। समस्या समाधान हुने त कुरै भएन, उल्टै 15 करोड विनियोजित बजेट समेत भरतपुर महानगरपालिकाबाट फ्रिज हुने अवस्था आयो। उनले 18 करोड 43 लाख रुपैयाँको भारी अधुरा सपना र मनभरिको पीडा बोकेर आफ्नै मातृभूमि छाड्न बाध्य भएको बताएका छन्। उनले भनेका छन्, आफ्नै देशमा न्याय खोज्दा आफ्नै आवाज बेवारिसे भएको अनुभूति भएको छ। देशमा इमान्दारीका साथ केही गरौँ, आफ्नै माटोलाई केही दियौँ भन्ने सपना देख्नेहरूको नियति सायद यस्तै हुँदो रहेछ। उनले 10 वर्ष आफ्नो उर्वर समय समाज र राष्ट्रका लागि समर्पण गर्दा राज्यबाट पाएको प्रोत्साहन भनेर कटाक्ष गरेका छन्। लेखेका छन्, मन निकै भारी भएको छ, ओठ कापेका छन्, आँखा रसाएका छन्, तर हृदयको कुनै कुनामा आशा अझै बाँकी छ। कुनै दिन राज्यले सम्झिनेछ, समयले सत्य बोल्नेछ। उनले आफ्नो पीडा सुनिने, सङ्घर्षको मूल्य बुझिने र देशभक्ति भावनाको कदर हुने आशा जीवितै राख्दै भनेका छन्, त्यो दिन आफ्नै देशमा न्याय खोज्नेहरूको आवाज दबिनु पर्ने छैन। त्यही दिनको पर्खाइमा हामी रहनेछौँ। चाँडै फेरि हजुरहरूसँग भेट हुनेछ। मुटुभरिको माया र सम्मान हजुरहरू सबैलाई।